भनेदेखि नेपालका सामान्य ज्ञानमा "Who is the first goat cheese maker" भन्दा "Mister Ashok Singh Thakuri is the first goat cheese maker" लेखिएको छ। यस्तै बाहिर आउट नलेज जस्तो तिमीहरूलाई पनि सिक्ने इच्छा छ भनेदेखि मसँग भएको गोट चिज कसरी बनाउने, हाइजेनिक कसरी मेन्टेन्स गर्ने होइन, टुरिज्मको फर्स्ट पाटोहरूलाई कसरी ब्यालेन्समा राख्ने होइन, कन्टिन्युज रहन्छ, महिना कन्टिन्युज रहन्छ र असार साउनमा पनि हुन्छ, पातलो हुन्छ। स्टुडेन्ट ग्रुपहरू चाहिँ त्यति हुँदैन जस्तो भाइ बहिनी यो जेठ महिनासम्म। जस्तो अब भाइ बहिनीहरूले हेर्ने यो कतिपय स्कुलहरूको चाहिँ उयोहरू छ नि, त्यसबाट पनि थाहा पाइन्छ कि कुन कुन त्यो भनिन्छ। नेवारी भाषामा चैते ल चैते ल भन्दा भन्दै अपभ्रंश भएर चितलाङ भन्न पुगेको भन्नुहुन्छ। अब।
गाइज, वाट्सअप होइन, यो कसको हुन चाहिँ यो कसको मोबाइल हो?
सुदीप सरको।
हेलो गाइज, वाट्सअप, म सरको भ्लगमा आइसकेँ।
सकेको छौँ। अब यता एकछिनमा तपाईँहरूलाई म कस्तो छ भेडा फार्म भनेर देखाउने छु। अलिक चिप्लो पनि रहेछ, खतरा ठाउँ छ फेरि, चिप्लियो भने त सिधै तल। भेडा फार्म मजाको सिन तपाईँहरूले पछाडि देख्नुहुन्छ, एकदम ठुलो रहेछ।
कङ्ग्रेचुलेसन।
रातिको मौसम एकदम चिसो रहेछ हाम्रो चितलाङमा। यहाँ होटल बाहिर छौँ हामी। बिहानभन्दा नि राति चाहिँ एकदम चिसो। हुन त यहाँ मेरो फेस राम्रो देखिरहेको छैन होला, तर खतरा छ। होटलहरू धेरै रहेछन्, त्यसैले यो आवाज पछाडि तपाईँहरूले सुन्न सक्नुहुन्छ। तर एकदम रमाइलो इन्भाइरोमेन्ट छ हाम्रो। राति पनि हाम्रो अब काठमाडौँतिर भन्दा यता चाहिँ अब आवाज भनेको त्यही गीतको मात्र आवाज हो, त्यस्तो गाडी साडीको केही त्यस्तो आवाजहरू छैन। अहिले हाम्रो कति बज्यो भन्दाखेरि लगभग 8:30 जस्तो बजेको छ।
यहीँको होला।
Third day in Chitlang and the view, खतरा view. Day 3 in Chitlang. अब चाहिँ आज हामी फर्किन लागेको छौँ। यस्तो खतरा ठाउँ छोडेर आउन एकदम अलिकति नराम्रो लागिरहेको छ, तर यतै बसिराख्न पनि भएन। र हामी हिजो यता एक राउन्ड घुमेर पनि आएको थियौँ। हाम्रो यताबाट भेडा फार्म अनि कुलेखानी ड्यामतिर पनि गएर आएको थियौँ। र यता हाम्रो गोट चिज फर्स्ट, नेपालको फर्स्ट गोट चिज फ्याक्ट्रीमा पनि गएर आएको थियौँ अनि चिज पनि टेस्ट गऱ्यौँ, एकदम मिठो थियो। तपाईँहरू पनि यता आउनुभयो भने तपाईँहरूले पनि यता पछाडि एउटा गोट चिज फ्याक्ट्री छ, तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ। एकदम खतरा इन्भाइरोमेन्ट तपाईँहरूले पाउनुहुन्छ यता। खासै त्यस्तो नोइजहरू केही पनि छैन। उतातिर हामी उठेको भए यति बेला मजाले गाडीको आवाजले डिस्टर्ब हुन्थ्यो भने यता त्यति खासै छैन, अलि हल्का फुल्का बसहरूको आवाज छ। सबैभन्दा मजा आएको भनेको नै यो इन्भाइरोमेन्ट, यो हाम्रो भ्यू, जस्ट लाइक हाम्रो वालपेपर जस्तै खतरा भ्यू छ। तपाईँहरू यता आउनुभयो भने चाहिँ यो इन्भाइरोमेन्ट एकदम मन पराउनु हुनेछ। यता टन्नै कटेजहरू, होमस्टेहरू, होटेलहरू छन्। तपाईँहरू यता टन्नै छ, यता खासै त्यसको चिन्ता लिनु पर्दैन। धेरै नजिक डिस्टेन्स पनि छ, पोखरा जति टाढा पनि छैन। बिहान चाँडै आएर रातिसम्ममा तपाईँहरू फर्किन सक्नुहुन्छ चितलाङबाट है त। सो है। यो ठाउँ चाहिँ मैले मिस गर्नेवाला छु। लास्ट टाइम बन्दीपुर पोखरा पनि गएको थियौँ र यहाँ चितलाङमा पनि खतरा रमाइलो भयो।
Birthday to you. Happy birthday to you.
Happy birthday, dear Rohan.
Happy birthday to you.
Happy birthday to you.
Happy birthday to you.
Happy birthday to you. ओहो बिहान च्याङट्याङ कस्तो लाग्यो त?
कस्तो लाग्यो?
तपाईँलाई?
सरप्राइज।
रमाइलो लाग्यो? यता चितलाङमा हाम्रो यस्तो पुरानो पुरानो घरहरू पनि छन्। हुन त यतातिर धेरै जसो नयाँ घर भन्दा नि पुरानो घर चाहिँ धेरै छन्। एकदम गाउँमा आएको जस्तो भाइब आउँछ। यता बाटो पनि यस्तै अफ रोडै छ, धेरै पिच बाटो छैन, तर इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो छ। एकदम फ्रेस एयर, जताततै हरियाली। सो एउटा जङ्गल भाइब पनि आउँछ यता। एकदम नेचर फ्रेन्डली ठाउँमा तपाईँहरू आउन चाहनुहुन्छ भने यो चाहिँ बेस्ट स्पट हुनेछ तपाईँहरूको लागि है त। सो यता तपाईँहरूले एकदम धेरै जसो यता पछाडि जङ्गलै जङ्गल, यता माथि पनि जङ्गलै जङ्गल छ। यता अलिअलि नयाँ घरहरू पनि बनिरहेको छ, तर धेरै जसो सबै हाम्रो जङ्गल एरिया नै छ। र सनराइज पनि भइसकेको छ यहाँ। सो
हजुर सन्चै हुनुहुन्छ?
हजुर, अलिअलि बिसन्चो छ,
हजुरलाई के भयो?
लिभरको प्रब्लम छ, अहिले जन्डिसको प्रब्लम छ।
लिभर र जन्डिसको प्रब्लम छ हजुरलाई?
हजुर,
ए हस्, त्यसो भए हजुरलाई म हल्का क्वेसन सोध्छु, हुन्छ?
हुन्छ।
हजुरको नाम?
मेरो अशोक कुमार सिंह ठकुरी।
अशोक कुमार सिंह ठकुरी।
हजुर।
अनि हजुरको वर्ष?
वर्ष 62।
62।
हजुर।
अनि हजुर यहाँ पहिल्यैदेखि यहीँ बस्नुहुन्थ्यो कि लाइक बच्चैदेखि अनि अहिले मात्रै यता सर्नुभएको?
म जन्मेको ठाउँ यही नै हो।
चितलाङै हजुर?
हजुर।
अनि हजुरले यो पेसा गरिरहनु भएको चाहिँ कति वर्ष हो?
अहिले मैले 23 वर्ष भयो।
23 वर्ष। ए हजुरलाई अब हामी कुनै क्वेसन सोध्छौँ।
हुन्छ।
चितलाङको ऐतिहासिक महत्त्व के हो?
अब ऐतिहासिक भन्न साथै ऐतिहासिक महत्त्व धेरै कुराहरू छन्, एउटा मात्र छैन। जस्तो सुरुको ऐतिहासिक कुरा गर्ने हो भनेदेखि राजा पृथ्वी नारायणले 2200 2400 राज्यलाई एकीकृत गरेको यही चन्दागिरी र यही बाटो हुँदै राजा हिडम्बा भन्ने सुन्नुभयो होला, होइन?
हजुर।
त्यहीँबाट हुँदै हुँदै ऊ भएको एउटा पुरातात्विक र ऐतिहासिक कुरा गर्नुहुन्छ भनेदेखि सम्राट अशोकले
सम्राट अशोक।
यही बाटो हिँड्दाखेरि यसको महत्त्व बुझेर उसको छोरी चारुमती, यद्यपि चारुमती नै होला नाम गरिकीले अशोक चैत्य यही चितलाङको माझगाउँ भन्नेमा स्थापित छ।
हजुर। माझगाउँ।
माझगाउँमा चैत्य भनिन्छ। नेवारी भाषामा चैत्य ल चैत्य ल भन्दा भन्दै अपभ्रंश भएर चितलाङ भन्न पुगेको भन्नुहुन्छ, अब हामीलाई पनि थाहा छैन। अर्को कुरो, तपाईँहरूले यो आर्मीको छाउनी ब्यारेक काठमाडौँमा जानुभयो भनेदेखि यही चितलाङका मान्छेहरूले जीवनमा कहिले पनि मोटर गाडी देख्न नपाउने नेपाल यही नै हो। र यही बाटो हुँदै यहाँका मान्छेहरूले नेवारी भाषामा टाकाचा र माकाचा भनिन्छ, त्यसैमा 22-22 जनाले नोल लगाएर गाडी बोकेर लगेको छ। अहिले पनि तपाईँहरू छाउनी ब्यारेकमा हेर्न सक्नुहुन्छ, म्युजियममा राखेको। भने पछाडि यात्री कविता लेखेको लक्ष्मी प्रसादले देवकोटाले यही चन्दागिरीमा बसेर हो। भने पछाडि यी यावत कुराहरू धेरै छन्। अब मैले सबै कुरा अहिले तपाईँहरूले एकछिन सोधौँ भन्न साथै सबै बताउन सक्ने कुरा भएन, टाइम पनि लाग्छ, होइन? त्यस कारणले यी दुई चारवटा महत्त्वपूर्ण कुरा भने। र जस्तो चितलाङका प्रसिद्ध भन्न साथै सामान्य ज्ञानमा कतिपय बेलामा चाहिँ ससाना बालबालिकाहरूलाई क्विज प्रोग्राम हुँदाखेरि चितलाङको प्रसिद्ध के के भनेर सोद्धाखेरि चितलाङका मुला भन्ने सायद बाबु नानीहरूको घरमा गएर चितलाङको प्रसिद्ध केलाई मानिन्छ भन्यो भनेदेखि चितलाङकोलाई मुला भनिन्छ। कुलीखानीको प्रसिद्ध के भन्दाखेरि कुलीखानीको माछा भनिन्छ, असला माछा। त्यो असला माछा किन प्रसिद्ध भयो भन्दाखेरि नि हिजोको राजा महाराजाले कुलीखानीको माछा दरबारमा लगेर खाने चलन रहेछ कि, त्यसो भएर सामान्य ज्ञानमा लेखिएको छ होइन। त्यो पनि एउटा त्यसलाई के भन्नुहुन्छ
त्यो पनि ऐतिहासिक नै बाबा।
होइन। जस्तो मैले यो गोट चिज बनाउने काम गरेँ, यो पनि कतिपय म्यागजिनहरूले लेखेका छन् विभिन्न देशका मान्छेले भनेदेखि नेपालका सामान्य ज्ञानमा who is the first goat cheese maker भन्दा Mister Ashok Singh Thakuri is the first goat cheese maker लेखिएको छ। त्यो पनि त्यसलाई के भनिन्छ मलाई थाहा भएन। त्यो पनि एउटा अहिले यही मैले फ्रान्समा सिकेर आएर 23 वर्ष अगाडि यो काम गरेँ। यसैको कारणले अहिले यो एरिया चितलाङ, बज्रबाराही, मार्फु, कुलीखानी लगायतका विविध ठाउँमा टुरिज्म पर्यटकीय गन्तव्य बन्न पुगेको छ। र संयोगवश अहिले कति वर्ष हुनुभयो यहाँ नानी?
म अब 16 वर्ष।
16 वर्ष होइन। म 62 वर्ष भएँ भनिसके पछाडि 16 वर्षको नानीले मलाई इन्टरभ्यू लिने संयोग पनि सायद यही चिज उद्योगकै कारणले भएको हो जस्तो मलाई लाग्छ।
हुन त हो, चिज उद्योगको कारणले नै हामी आज यसरी इन्टरभ्यू लिन आइरहेको छौँ।
हजुर,
अब चितलाङमा देखेका दुई प्रमुख पर्यटकीय स्थलहरूको नाम बताइदिनु कुनै दुईटा।
पर्यटकीय स्थल भनेर म नाम अङ्कित गर्न म सक्दिनँ होइन। मैले विभिन्न देशमा हिँड्ने घुम्ने क्रममा एउटा नेचुरल प्रकारको टुरिज्म विकास भएको स्थल देखेँ, अर्को आर्टिफिकेसल होइन। अब हामीले मान्छेलाई आकर्षक तुल्याउनको लागि अहिले नानी बाबुहरूले पनि न्युजतिर हेर्नुभएको होला, विश्वको घुम्नै योग्य देशहरू कुन कुन भन्दाखेरि त्यही 9-10 वटा नाम सुनेको थिएँ, सबैको नाम आउँदैन होइन। जस्तो पेरिसको, फ्रान्सको भन्दाखेरि पेरिसको एफेल टावर, त्यो टावरमा म पनि चढेको छु होइन। अनिखेरि लगायतका विभिन्न यो कतिपय देशको नाम आएन। अनिखेरि यस्तै यस्तै गरेर हाम्रो नेपालको पनि नाम आएको छ लाङटाङ हिमाल भनेर होइन, विश्वमा घुम्नै पर्ने देश भने जस्तै यी यस्ताहरू छन् यो चितलाङमा। त्यस कारणले मैले यही ठाउँ भन्नुभन्दा पनि यहाँ धेरै कुराहरू छन्। अब ऐतिहासिक कुरालाई हेर्ने हो भनेदेखि त्यही ढङ्गले जानु पर्यो, पुरातात्विक ढङ्गले जाने हो भनेदेखि अहिले तपाईँ 30 कदमभित्र, मेरो घरबाट 30 कदमभित्र सोभै मावि पर्छ, उच्च मावि। त्यसैमा म सानो सानो हुँदाखेरि पढ्ने विद्यालय त्यही थियो। त्यो भनेको चन्द्र शमशेरले बनाएको दरबार।
चन्द्र शमशेरले।
चन्द्र शमशेर राणाले बनाएको एउटा दरबारमा राजा बस्ने, एउटा दरबारमा प्रधानमन्त्री बस्ने थियो। त्यो भवन यदि नभइदिएको हो भनेदेखि सायद यहाँ उच्च मावि हुँदैन थियो। त्यही मावि हुँदै हामीले पढ्दै पढ्दै हामी जस्तै मान्छे अहिले 62 वर्ष भयौँ, यो मदन भण्डारी विश्वविद्यालय ल्याउन पनि म पनि हामीहरूको ठुलो हात छ
यहाँको बासिन्दा।
न। त्यसो भएको कारणले मैले यही ठाउँ यही नै पोइन्ट भन्नुभन्दा पनि कुन मान्छेलाई कुन इन्ट्रेस्ट छ, जस्तो यहाँको पर्यटकीय कुरा गर्ने हो भनेदेखि बोटानिकल स्टडी गर्ने मान्छेलाई यो बोटानिकल रिसर्च सेन्टर पनि छ जैविक विविधताको बारेमा। चन्नागिरीमा हुने जडीबुटीहरू जस्तो अलिकति एजेड मैले देखिनँ, बाबु नानीहरूले सुन्नु भएको छ कि छैन, महिलाहरू सुत्केरी हुँदाखेरि त्यो सुत्केरी अवस्थामा हरेक जिउ कमलो हुन्छ नि होइन, अनिखेरि त्यो सुत्केरी हुँदाखेरिको अवस्थामा यो ज्वानो, मेथी, के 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 यो जडीबुटीहरू पिसेर सुत्केरी मसला खानिदिने छ नि, त्यो चन्नागिरीमा हुने पाखनबेद भनिन्छ, ठुलो औषधि भनिन्छ। त्यो मैले मेरो यो ठाउँमा रोपेको छु, हुन्छ कि हुँदैन भनेर। पाखनबेद मान्छे महिला सुत्केरी हुँदाखेरि खुवाइन्छ त्यो। अहिले काठमाडौँको असन लगायतका इन्द्रचोक सबै ठाउँमा त्यो औषधि सुत्केरी मसला भनेर बिक्री वितरण गरिन्छ। यही जङ्गलकै जडीबुटी हो। तर हामीले अहिले हेर्दाखेरि काठमाडौँमा किन्ने बिक्री गरेको देखिन्छ, तर जङ्गलबाट लगिएको भन्ने कुरा हामीले कतिपय मान्छेहरूलाई थाहा नै छैन होइन। त्यस्तै अब विश्वविद्यालय रहेको छ, त्यो विश्वविद्यालय कतिपय मान्छेले थाहा नपाउनुले ए त्यो होटेल हो, रिसोर्ट हो भन्ने पनि छन्, सोध्छन् होइन। अब मानवीय नेपालको कहीँ नभएको मानव निर्मित ताल भनेको यही कुलेखानी हो, इन्द्र सरोवर होइन। यी कुराहरू छन्। त्यस कारणले कुन कुरा मनपर्छ त्यो कुरा यहाँ प्रायः सबै वस्तुहरू छन्।
अब हजुरलाई अलिकति होमस्टे पर्यटन व्यवसायसँग सम्बन्धित क्वेसन हुन्छ।
हुन्छ।
यहाँ कति समयदेखि होमस्टे अथवा पर्यटन व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ?
यो व्यवसाय मैले जुन बाख्रा पाल्ने र चिज उद्योग जब सुरु गरेँ त्यसको 2 वर्ष पछाडि, 1 वर्ष पछाडि म कहाँ फ्रेन्चका मान्छेहरू, जस्तो म यो भएँ, यो मान्छेले मलाई फ्रेन्च लगायो, यो केटी म कहाँ 6 महिना भोलिन्टियरको रूपमा बस्यो, उसको बहिनी 3 महिना बस्यो, अर्को केटाहरू अरू बस्यो, अरू यसै गरी बस्दै बस्दै म कहाँ रुमहरू थिएन। अनिखेरि अरू स्पेनीहरू, अनि म पछिल्लो बेल्जियम गएँ, नेदरल्यान्ड अनि इटाली, जर्मन घुमेँ, त्यतिखेरको त्यहाँ चिनजान भयो, ती मान्छेहरू पनि आउन थाले। त्यसरी मेरो घरबाट बाह्य टुरिज्मबाट चाहिँ अहिले आन्तरिक टुरिज्म रहेको छोटकरीमा भन्नुपर्दा यहाँ आएर बस्ने खाने अहिले मेरै साथी मैसँग पढेको साथी त्यो चितलाङ भिलेज रिसोर्ट भनेर खोल्नु भएको छ। उहाँहरू कहाँ, बुद्ध सर कहाँ, यो चितलाङ रिसोर्ट कहीँ पनि थिएन। सुरुवात यसरी भएको। मैले पनि होमस्टे गर्छु भनेर होइन,
त्यस्तो सोचले
पछि चाहिँ त्यसैले प्रमोट गरेर सबै साथीहरूलाई गर्नुहोस्। कसैका पैसा छोडेका छन्, मोबाइल छोडेका छन्, क्यामेरा छोडेका छन् भनेदेखि पहिला आउने मान्छेको कन्ट्याक्ट नम्बर लिनुहोस्, ठेगाना लिनुहोस्, राख्नुहोस्। आफूलाई कति मन लाग्छ, कस्तो अहिलेको महँगी छ, त्यो आधारमा आफ्नो परिवार सम्झेर राख्ने गर्नुहोस्। तपाईँको व्यवसाय चल्छ। यो चोरी चकारी, यो कता के अरे साउदी जानु पर्दैन भन्ने मान्यता 48-49 देखि नै थियो। अब ढिलै भए पनि सफल भएको छु।
सफल।
यसरी पनि टुरिज्म विकास हुँदो रहेछ। अर्को कुरो तिमीहरूलाई काम लाग्ने विषयवस्तु, एग्रिकल्चरले के गर्छ भनिन्छ नि, एग्रिकल्चरले पनि त टुरिज्म विकास गर्दो रहेछ होइन।
हजुर, एग्रिकल्चरमा धेरै।
त्यो
वर्षमा सबैभन्दा धेरै पर्यटक कहिले आउँछ?
अब म कहाँ चाहिँ त कम र बेसी भन्ने मात्र हो। अहिले पर्यटक आउने भनेको यो कार्तिक महिनादेखि जेठ महिनासम्म कन्टिन्युज रहन्छ, महिना कन्टिन्युज रहन्छ र असार साउनमा पनि हुन्छ, पातलो हुन्छ।
कार्तिक महिनादेखि जेठ महिनासम्म चाहिँ।
स्टुडेन्ट ग्रुपहरू चाहिँ त्यति हुँदैन जस्तो भाइ बहिनी यो जेठ महिनासम्म।
कार्तिकदेखि जेठ।
जस्तो अब भाइ बहिनीहरूले हेर्ने यो कतिपय स्कुलहरूको चाहिँ उयोहरू छ नि, त्यसबाट पनि थाहा पाइन्छ कि कुन कुन यस्तै बाहिर आउट नलेज। जस्तो तिमीहरूलाई पनि सिक्ने इच्छा छ भनेदेखि मसँग भएको गोट चिज कसरी बनाउने, हाइजेनिक कसरी मेन्टेन्स गर्ने, होइन, टुरिज्मको फर्स्ट पाटोहरूलाई कसरी ब्यालेन्समा राख्ने, होइन। कलेजका मान्छेहरू मसँग सम्पर्क रहेछन्, होइन, उहाँहरूलाई यसो गर्ने। अहिले त बाबु नानीहरूले इन्टरभ्यू ल्याए जस्तो लिनुभयो, म चाहिँ उहाँहरूलाई 10-15 मिनटको क्लास नै लिइदिन्छु आउट नलेजको बारेमा।
क्लास नै लिनुहुन्छ 15-10 मिनट।
अनि फेरि अर्ग्यानिक उत्पादन कसरी गर्ने, एग्रिकल्चर सेक्टरमा कसरी फड्को मार्ने, अनि म वाइन, बियर, जाम, गुन्द्रुक यी सबै म आफै बनाउँछु। त्यस्तो पछिको बेलामा काम तिमीहरूलाई मन पर्यो, सिक्ने इच्छा भयो भनेदेखि म कहाँ आउनुहोस्।
भइहाल्छ नि, हामी आउँछौँ। अनि पर्यटकलाई आकर्षित गर्ने मुख्य विशेषता के हो?
वचन बोली।
राम्रो वचन बोल्यो भने सबजना। पर्यटन प्रवर्धनका लागि के कस्ता चुनौतीहरू छन् त?
चुनौती त छन्, राम्राका पछि नराम्रा कुरा पनि हुन्छन्, तर ती नराम्रा कुरालाई आँखाले देखे जस्तो पनि नदेखे जस्तो गर्नुपर्ने हुन्छ र कानले सुने पनि नसुने जस्तो गर्नुपर्ने हुन्छ। तर त्यो असह्य भयो भनेदेखि त्यो टुरिज्म भनेर अँगाल मारेर म चाहिँ बस्दिनँ। अँगाल मारेर बस्ने चलन मेरो छैन। पैसाको लागि सबै कुरो गर्नुपर्छ भन्ने मान्यता यो पनि मेरो होइन।
धेरै राम्रो, नसोच्नुको। अब अर्को, चितलाङको जीवनशैलीमा पछिल्ला वर्षहरूमा के कस्ता परिवर्तन आएका छन्?
जीवनशैलीमा कतिपय मान्छेहरूलाई अप्ठ्यारो लाग्ला, म यथार्थ बोल्ने मान्छे। जीवनशैलीमा अलिकति उच्छृङ्खलपन जस्तो, होइन, हाइफाई देखाउनु पर्ने पन जस्तो देखावटी, होइन, यो पन चाहिँ बढेको छ। तर घाँटी हेरेर हाड निल्नुहोस् भन्ने मेरो मान्यता हो।
अहिले भनेपछि अहिले जीवनशैलीमा चाहिँ त्यो
अलिकति कतिपय मान्छेको अवस्था त्यो छ, उनीहरूलाई सोख लाग्यो, शौखिन अवस्थामा जानुभयो, उहाँहरूको विरोध गरेको होइन, तर देखासिक गर्ने हुन्छ नि। जस्तो हो अहिले नेपालकै सिस्टमको कुरा गर्ने हो भनेदेखि एउटा गाडीको मूल्य 60, 70, 80 लाख, होइन, 1 करोड पर्ने पनि गाडी भित्रिएका छन्। त्यो देखासिक त हामी मध्येमा कसैले कसैले त नसकौँला, इच्छा त छ त, छैन? तर इच्छा छ भन्दैमा अनि फेरि बा आमा बुवा मुवालाई दुःख दिने, समाजमा त्यो इच्छा परिपूर्ति गर्नको लागि के गर्नु पर्यो? आँखा छल्नु पर्यो नि, होइन? हो, यो लाइनले पनि विकृति ल्याउँछ। मैले भन्न खोजेको बुझ्नुभयो नि? त्यो इच्छा पुरा गर्नको लागि चोरी बदमासीतिर पनि लाग्नु पर्यो, होइन? अनिखेरि अहिले कतिपय मानव तस्कर भनिन्छ नि, त्यहीँबाट मौलाउने हो। एउटा मान्छेको इच्छा परिपूर्तिको लागि मानव बेचबिखन पनि त्यहीँबाट मौलाउने हो र सुरुवात जन्म पनि त्यहीँबाट हुने हो। त्यसो भएको कारणले यी कुरालाई अहिलेदेखि बाबु नानीहरूले बुझ्नुभयो भनेदेखि आफू पनि बच्यो र सिङ्गो समाजलाई पनि बचाउन सकियो।
अनि यहाँका मानिसहरू कुन कुन चाडपर्व मनाउँछन्?
सबै।
सबै?
यहाँ राई लिम्बू बाहेक, दनुवार भन्ने जाति बाहेक अरू लगभग लगभग प्रायः जसो सबै छ।
सबै छ।
अब मेरो चाहिँ सङ्गत सबैसँग छ। फेरि यो जाति कुरा आफआफ्नो रीतिरिवाज, जाति मान्छेले बनाएको हो होइन नि। परापूर्वकालदेखि हामीले जाति रीतिरिवाज मानेका हौँ। अहिले हामीले दसैँ अब लोसार भनेर मनाएको होइन नि। कहिलेदेखि मनायौँ, कहिलेदेखि, त्यो कुरा हो नि, त्यो ऐतिहासिक कुराहरू हुन् कि पहिलेदेखि। त्यस कारणले हामीले मगरले मान्ने चलन, नेवारले मान्ने चलन, अरूले मान्ने चालचलनलाई हामीले अपमान, कतिपय समाजमा अपमान गरिन्छ नि, त्यो नै बेठिक चलन हो। जातीय छुवाछुत भनिन्छ नि, म त देख्दिनँ। एकले अर्कोलाई त्यही जातिभित्रको अन्तर द्वन्द्व छ, त्यसले अरूलाई चाहिँ हामीलाई अपमान गर्यो भन्छ। उनीहरूभित्र नै समानता छैन। आफूभित्रबाट सुध्रिनुपर्छ अरूलाई सुधार्नको लागि।
अनि यस ठाउँको सबैभन्दा ठुलो समस्या चाहिँ के हो? त्यही देखासिकी गर्ने हो कि?
अब अहिले त्यस्तै त्यस्तै नै भन्नु पर्यो, देखासिकी। अनिखेरि आफूले सिकेको कुरा सबैलाई सिकाउने भन्नुभन्दा पनि मैले मात्र सिक्न पाए हुन्थ्यो, मैले मात्र केही गर्नु पाए हुन्थ्यो भन्ने जुन सोच छ नि, योबाट मुक्त हुन हाम्रो नेपाली सिङ्गो नेपालले नै सकेन। ल।
मै खाउँ मै लाउँ मात्रै। हजुरलाई यति नै क्वेसन सोध्न थियो। अनि हजुरसँग इन्टरभ्यू लिन हामीलाई धेरै रमाइलो लाग्यो र राम्रो लाग्यो। हजुरले एकदम राम्रोसँग प्रश्नहरूको उत्तर दिनुभयो, हामीलाई धेरै राम्रो लाग्यो।
हस्, ल, यहाँहरूलाई पनि।
ल करुणा, भर्खरै तिमीले इन्टरभ्यू लियो होइन?
हजुर। हजुर।
इन्टरभ्यू यो के हो, फर्स्ट टाइम थियो कि पहिला पनि लिइसक्यो यस्तै?
पहिला चाहिँ अब मैले त्यति साह्रो लिएको थिएन, पछाडि पछाडिबाट चाहिँ लिएको थिएँ।
हो।
अब योपालि चाहिँ मैले मेन लिएँ कि इन्टरभ्यू, किनभने योपालि मेरो लास्ट हो नि त स्कुलमा, त्यसैले लास्ट भएपछि त अलि केही एक्स्ट्रा पनि गर्नु पर्यो, लास्टमा फास्ट पनि गर्नु पर्यो, अलि याद हुने पनि गर्नु पर्यो।
ए पुरा लास्टमा खास खास
अनि यसपछि त कोही कहाँ कोही कहाँ हुन्छ, भोलि पर्सि यही भिडियो हेरेर रमाउँदै बस्नुपर्छ।
यो इन्टरभ्यू चाहिँ एकदम खतरै लिएको थियो तिमीले, अलि प्रोफेसनल जस्तै टाइपले।
त्यसैले हजुर धेरै धेरै धन्यवाद हजुरलाई। हजुर मैले किनकि यस्तो इन्टरभ्यूहरू हेरिरहेको छु नि त यस्तो युट्युबतिर, त्यसैले मलाई कसरी लिने भनेर थाहा छ अलि।
हो, एकदम खतरा लाग्यो मलाई चाहिँ त्यो।
हजुरलाई धेरै धेरै धन्यवाद।
मान्छेलाई पनि एकदम अब प्रोफेसनल्ली होइन इन्टरभ्यू लिएकै टाइपको लाग्यो।
हजुर हजुर
अनि जे होस् त्यहाँबाट धेरै कुराहरू थाहा पाइयो,
हजुर हजुर मलाई नि यो फर्स्ट टाइम इन्टरभ्यू लिँदा एकदमै धेरै खुसी लाग्यो, किनकि म पनि अलि राम्ररी बोले जस्तो लागिरहेको थियो। त्यसैले
सबैजना अचम्म परेको थियो यो करुणाले कसरी मजाले बोलिरहेको छ इन्टरभ्यू लिने।
मैले यस्तो हिरो हिरोइनहरूको इन्टरभ्यू हेरिरहेको छु, त्यसैले मलाई अलिक नलेज छ इन्टरभ्यू कसरी लिनुपर्छ भन्ने कुरा।
त्यो चाहिँ राम्रो। भोलि पर्सि त्यस्तो इन्टरभ्यूहरू लिनुपर्ने भयो भने करुणा चाहिँ खत्रै हुन्छ है।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। अब तपाईँले यो पनि पोस्ट गर्नुहुन्छ होला नि?
यो पनि अब पोस्ट हुन्छ होला, हेरौँ अब त्यो एडिट गर्दाखेरि।
हुन्छ, हस्।
ल ल करुणा, अब अर्को एउटा, आज लास्ट दिन कस्तो लाग्दैछ?
ल अहिलेको लागि हजुर एकदमै स्याड, किनकि फर्किनुपर्छ।
अब फर्किने
स्याड पनि ह्याप्पी पनि, किनकि फ्यामिलीसँग भेट्न पाइन्छ।
है। तर रमाइलो चाहिँ खतरा रमाइलो भयो है।
रमाइलो भयो, हाइकिङ गयो हामी, कता कता गयो।
एउटै ठाउँमा तिनवटा ठाउँबाट तिनवटा वेबाट जान पनि थाहा पाइयो यहाँ आएर।
हजुर अब त 5-10 मिनटमा हामी यताउता गर्न सक्छौँ।
ल अब यता हामी यो कहाँ बसेको थियौँ त्यहाँ चाहिँ एन्ड गरौँ है त।
हस्, हामी बसेको ठाउँ हजुर पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ, किनभने धेरै राम्रो छ यहाँको खानेकुरादेखि लिएर यहाँको सर्भिङदेखि लिएर सबै राम्रो छ।
हो ल, यति भन्दै हाम्रो ल है त, ल धन्यवाद सबैजनालाई।
हामी बिदा हुन चाहन्छौँ। बाई।
सो तपाईँहरूलाई यो भ्लग, यो सर्ट भ्लग तपाईँहरूलाई मन पर्यो भने तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। म तपाईँहरूलाई भेट्नेछु अब अर्को भ्लगमा, यसरी नै एउटा खतरा डेस्टिनेसनमा जहाँ चाहिँ तपाईँहरू भिजिट गरेर एकदम आफ्नो टाइम स्पेन्ड गर्न सक्नुहुनेछ है त। So thank you everyone, thanks for watching. म।